हाई गाइज, नमस्ते, welcome back to my ABL farming च्यानलमा तपाईलाई स्वागत छ। आज चाहिँ सुन्तला कति प्रजातिका हुन्छन् भन्ने विषयमा भिडियो बनाउन जाँदैछु। अब सुन्तला त हुन त धेरै प्रजातिका होलान् हुन त हैन। अनि मैले चाहिँ घरमा लोकल सुन्तला लगाएको छु हैन। तपाईहरुले चाहिँ अब हाइब्रिड अनि धेरै प्रकारका सुन्तलाहरूको बिरुवाहरू लगाउनु भयो होला हैन। मैले चाहिँ गाउँघरतिर पाइने लोकल जातका सुन्तलाहरू लगाएको छु। यो गाउँभरि नै यही जातका सुन्तलाहरू नै लगाएका छन् धेरै जसो हैन। यही सुन्तलाबाट नै मनग्गे आम्दानी लिइरहेका छन्। अनि लोकल जातका सुन्तलाहरू भएर होला हैन साथीहरू, यस्तो धेरै बढ्न पनि नसक्ने हैन। हुन त सबैले यही सुन्तला नै, यही प्रजातिको सुन्तला नै, लोकल सुन्तलाहरू नै लगाएर धेरै धेरै आम्दानी लिइरहनु भएको छ। अब हुन त अब मैले राम्रो स्याहार सुसार गर्न नपाएर पनि होला हैन। अनि अर्को एउटा बेमौसमी सुन्तला भन्छन् कि केलाई के भन्छन् यसलाई त मलाई अब थाहा भएन हैन। त्यसो कृषि सम्बन्धी त्यस्तो थाहा जानकारी पनि छैन मलाई हैन, गाउँघरको मान्छे हो म। अनि यो चाहिँ बेमौसमी सुन्तला हो भनेर भन्दै हुनुहुन्थ्यो हैन, सुन्तला बिरुवा किन्न गएको ठाउँमा। अनि यो चाहिँ जुनार भन्ने सुन्तला प्रजातिको जातको सुन्तला हो अरे हैन साथीहरू। अब तपाईँहरूलाई त थाहा होला, अब तपाईँहरू त कृषि सम्बन्धी तालिम लिएर अगाडि बढ्नु भएको मान्छेहरू हुनुहुन्छ होला। अब आफू त त्यस्तो कृषि सम्बन्धी तालिम लिइराखेको छैन हैन। त्यही पनि गाउँघरतिर अब यसो घरमा बस्दाखेरि सुन्तला खेती नै गरेर मान्छेले आम्दानी लिइरहेको देखेर मैले पनि सिकेँ, हेरेर सिकेर भए पनि गरिरहेको छु हैन। अब तपाईँहरूलाई कस्तो लाग्यो? यो चाहिँ जुनारको बुट्टा हो भनेर भन्छन् हैन सबैले। अब जुनार हो कि अब कुन प्रजातिको सुन्तला अब त्यो मलाई थाहा भएन। तपाईँहरूलाई थाहा भने कमेन्ट गरिदिनु होला हैन। हुन त सुन्तलाको पात जस्तै त छ नि त हैन। सुन्तलाको काँडा अलि साना हुन्छन् हैन, यसको काँडाहरू हेर्नु त अमिलाका जस्ता छन् हैन। त्यही भएर यो सबैले भन्दाखेरि यो अर्कै प्रजातिको सुन्तला हो भन्छन्। किन्ने ठाउँबाट ल्याउँदाखेरि फेरि यो जुनार सुन्तला हो, जुनार प्रजातिको सुन्तला हो भनेर भन्छन्। यो लोकल सुन्तला पहिले फलिसकेपछि पछि यो सुन्तला फल्छ भनेर भन्नुहुन्छ हैन। तपाईँहरूलाई त थाहा होला, लगाउनु भएको भने तपाईँहरूले कमेन्ट गरिदिनु होला हैन। मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।